संसदमा एमालेका सांसदको गति छाडा हरकत। सांसदहरूको काँधमै चढेर हाइजम्प शैलीमा आक्रमण गर्न पुगिन् रिङ्गला देवी। सभामुख झण्डै कुटिएनन्।
मान्य सदस्यहरू, अब
दर्शकवृन्द, हिजो प्रतिनिधि सभा बैठकमा एमाले सांसदहरूबाटै यस्तो अस्वाभाविक हरकत देखियो जुन दृश्य आजसम्म सायद देखिएको थिएन। बाँदर बरु अलिकति सभ्य होलान्, तर एमालेका सांसदले गति छाडा हरकत देखाएका छन्। सांसद रिङ्गला देवी यादवले आक्रोशित हुँदै कुर्सी उचालिन् र मर्यादा पालकमाथि झम्टिन पुगिन्। अर्का सांसद ऐन महरले समेत हाइजम्प शैलीमा आक्रमणको प्रयास गरे। नाराबाजीकै बीच देखिएको यो अराजकताले माननीय शब्दकै हुर्मत लिएको छ। संसद बहुमतको सम्मान गरिने कानून बनाउने सर्वोच्च थलो हो। एमाले कंग्रेसहरूले यस्तै लफडा गरेर 35 वर्षसम्म समेत देशलाई चाहिने अत्यावश्यक कानून पनि बनेका छैनन्।
बालेनजी, तपाईँले किन सत्य बोलिदिएको? तपाईँले सत्य बोल्ने बित्तिकै रासपा र हामी जस्तो समर्थनलाई गाह्रो भयो कि भएन? विपक्षीले र विरोधीले के पाम के पाम भनेर वेट गरेर बसेको तपाईँले मसला दिइहाल्नु भयो है। यदि त्यो सत्य नै थियो भने पनि चुप लाएर बस्न सक्नुहुन्थेन। नेपालीहरूले हतपत सत्य पचाउन सक्दैनन् भन्ने कुरा तपाईँलाई थाहा थिएन? अब यति बोलिदिनु भयो, उहाँ तपाईँलाई फाँसीको सजायमा आइसकेछन्। जसका बाउहरूले त्यही लिपुले कल के अरे नेपालको नदी नाला कल कारखानाहरू सब बेचेका थिए, त्यसका छाउडाहरूले तपाईँलाई फाँसीको सजायमा आइसकेछन्, देशद्रोही घोषणा गरिसकेछन् फाउरा फाउरीहरूले। अनि त्यति मात्रै हो र खोज समाचारले त उहाँ घन्टेका भरौटेहरू अब तपाईँलाई बचाउन लागि पर्छन् भनिसकेछन्। उहाँले आदेश दिइसक्यो अहिले नै। यति मात्रै हो र भनेको के अरूले के के अरे तपाईँलाई देशबाट निकालिहाल्नु पर्यो, फाँसी दिइहाल्नु पर्यो अरे अझ हर्केका समर्थकहरूले। तपाईँले यति भनिदिँदाले हामीलाई कति गाह्रो भयो भन्नु त। सत्य नै हो भने पनि चुप लाएर बस्दिनु पर्थ्यो क्या तपाईँ, किन बोल्नु पर्थ्यो तपाईँले? हो, तपाईँले सत्य कुरा बाहिर निकाल्नुहुन्छ अनि हामीले यसलाई विरोध गरौँला, राजीनामा मागौँला, देशद्रोही घोषणा गरौँला, फाँसीमा झुन्डाइदिउँला भनेर त्यही वेट गरेर बसेको थिएँ, तपाईँले मसला दिइहाल्नु भयो है। अब कोही कोहीले मलाई रविको भक्त भन्थ्यो, अब बालेनको भक्त भनेर नि घोषणा गरिदिए। अब।
बालेन शाहले चाहिँ नरेन्द्र मोदीको नि निद हराम गरिदिनु भएको छ क्या। अहिले इन्डियामा यति धेरै रुवाबासी चलिराखेको छ नि होइन, अब यो भनिसाध्य नै छैन क्या। हिजो बालेन शाहले संसदको रोस्टरमा उभिएर भारतले मात्रै नेपालको जमिन मिचेको होइन, नेपालले पनि भारतको जमिन मिचेको छ भनेर त्यो बोलेको सुन्दै गर्दाखेरिमा एकछिन म पनि अब दङ्ग परेको थिएँ कि आजसम्म नआएको कुरो अब बालेन शाहले अकस्मात अब यो किन भन्नुभयो भनेर म पनि छक्क परेको थिएँ। तर हुन्छ नि, हिजोबाट मैले आजसम्म अध्ययन गर्दै गर्दाखेरिमा के यस्तो भएको होला त भनेर मैले यसो खोज अनुसन्धान गर्दाखेरिमा साँच्चीकै भएकै रहेछ क्या होइन, नेपालले पनि भारतको जमिन मिचेको रहेछ। तपाईँहरूले 8-10 वर्ष अगाडि कान्तिपुरकै न्युज हेर्नुभयो भने पनि कान्तिपुरले पनि के भनेको छ भन्दाखेरिमा तपाईँहरूले अहिले सम्झौता गर्नको लागि चाहिँ हतार नगर्नु होला भारतसँग होइन, नेपालीहरूले पनि भारतको जमिन चाहिँ अब भोग चलन गर्दै आइराखेका छन्, हामीहरूले सबै कुरा मिलाएर चाहिँ बल्ल सम्झौता गर्नुपर्छ भन्ने जस्तो हिसाबले चाहिँ कान्तिपुरले न्युज निकालेको रहेछ। त्यतिखेर धेरै हुन्छ नि पत्र पत्रिकामा अब यो न्युज अब लेखिएको रहेछ होइन। अब यहाँ तपाईँहरूले के चाहिँ कुरा बुझ्नुपर्छ भन्दाखेरिमा फेरि भारतको सेनाले जसरी आएर नेपालको जमिनहरू चाहिँ अतिक्रमण गरिराखेको छ नि, हो त्यस्तै तवरबाट नेपाली सेनाले चाहिँ त्यो जमिन मिचेको होइन, तर नेपाली नागरिकहरूले क्या क्रस होल्डिङ अब अकुपेसन होइन, नो म्यान्स ल्यान्ड हो। अब जहाँ चाहिँ अब मान्छेहरू बसिराखेको छैन नि, हो त्यो ठाउँमा चाहिँ अब कोही मान्छे नभएको ठाउँमा नेपालीहरूले गएर त्यो कब्जा गरेर त्यहाँ चाहिँ खेतीपातीहरू गर्दै आइराखेको हो। यस्तो घटना चाहिँ धेरै ठाउँमा रहेछ होइन। मैले हिजो भर्खर त्यो 10 गजातिरको हुन्छ नि हेर्ने कथामा पनि एउटा भिडियो हेरेको थिएँ, त्यहाँ एकजना बुवाले चाहिँ अब इन्डिया क्या उहाँको जग्गा नेपालमा छँदै नरहेछ क्या, उहाँले चाहिँ सबै हुन्छ नि इन्डियाको जग्गाहरू चाहिँ अतिक्रमण गरेर त्यहीँ खेतीपाती गर्दै आइराख्नु भएको रहेछ। भोलि हुन्छ नि इन्डियाले आएर अब त्यो जग्गा चाहिँ अब मेरो हो, तैँले यहाँ खेतीपाती नगर भन्ने हो भनेदेखि उहाँ अब जग्गा विहीन हुनुहुँदो रहेछ क्या होइन, उहाँ अब सुकुम्बासीमा परिणत हुनुहुँदो रहेछ। अब यस्तो केस नेपालमा धेरै नै छ क्या। बालेन शाहले खासमा त्यो भन्न खोज्नु भएको हो र बालेन शाहले यहाँनिर यस्तो बवाल रणनीति चाल चाहिँ चाल्नु भएको छ नि होइन, हुकुमको एक्का नै फाल्नु भयो भन्दा पनि हुन्छ होइन। बालेन शाहले यहाँ अब हिजो संसदकै रोस्टरमा गएर चाहिँ अब यी कुरा किन गर्नुभयो भनेर हामीहरूले बुझ्न जरुरी छ क्या होइन। बालेन शाह यत्तिकै हुन्छ नि अब केही नसोचिकन केही नबुझिकन हिजो रोस्टरमा गएर सिधै हात उठाएर ल अब को सांसदले अब के प्रश्न गर्ने हो भनेर अब ल गर्नुहोस् भनेर सिधै अब त्यो अगाडि गएर उभिनु भएको होइन होइन। बालेन शाहको हिजो त्यहाँ धेरै नै तयारी थियो। बालेन शाहले त्यो सोच विचार गरेर आज गएर चाहिँ म यही बोल्छु भनेर नै गएर बोल्नु भएको जस्तो चाहिँ मलाई अहिले त्यो महसुस भएको छ होइन। आजसम्मको इतिहासमा नभएको क्या, प्रधानमन्त्रीले सिधै हात उठाएर अगाडि गएर प्रतिपक्ष दलको सांसदहरूलाई ल के प्रश्न गर्नुहुन्छ गर्नुहोस् भनेर हुन्छ नि खुला हृदयको साथ त्यो प्रश्नको सामना गरेको चाहिँ मैले आजसम्म नेपालमा त्यो हुन्छ नि यस्तो अभ्यास चाहिँ मैले देखेको थिइनँ। बालेन शाहले हिजो गर्नुभयो होइन। बालेन शाहले छुट्टै रणनीति चाल चाल्नु भएको हो। इन्डियाले हुन्छ नि रोडबाट अब हाम्रो जग्गा फिर्ता दिए भन्दा पनि सुनेन, अब हिजोको सरकारहरूले अब वार्ता गरे गरेनन् त्यो आफ्नो ठाउँमा छ होइन, हिजो पनि सुनेन। 35 वर्षदेखिबाट इन्डियाले अब हुन्छ नि नेपालको कुरै सुनेन, तर बालेन शाहले हिजो हुन्छ नि एउटा शब्दले चाहिँ सारा इन्डियाको चाहिँ ध्यान अब आफूतिर खिचिदिनु भएको छ क्या होइन। अब बालेन शाहले अब हिजो अब इन्डियाको जमिन हामीले मिचेका छौँ भनेर भनिसके पछाडि अब इन्डियन पब्लिकहरू त अब अचम्ममा पर्ने भयो नि त होइन। नेपाल यति सानो देशले हाम्रो जमिन अब मिचेको छ, इन्डियन सरकार के हेरेर बसेको छ, मोदी के हेरेर बस्नु भएको छ भनेर रोडमा आएर विरोध गर्ने भए, सरकारलाई पनि अब त्यहाँ दबाब हुने भयो। अब प्रतिपक्ष दलको नेताहरूलाई पनि अब खुराक मिलेको छ होइन। अब त्यो इन्डियाको पार्लियामेन्टमा गएर पनि प्रतिपक्ष दलको नेताहरूले त हाम्रो जमिन नेपालले मिचेको रहेछ, तपाईँहरूले फिर्ता ल्याउन पर्दैन भनेर त्यहाँ आवाज उठाउँछन् होइन। अब हिजो बालेन शाहले अब इन्डियालाई मात्रै भनेका छैनन् कि इन्डिया, चाइना, अब ब्रिटेन सबै मिलेर चाहिँ हामीहरूले अब टेबल टक गर्दैछौँ भनेर भन्नुभएको छ। यहाँ एकदमै ठुलो खेल खेल्न खोज्नु भएको हो बालेन शाहले होइन। सबैले सुन्नुहोस्, हामीहरूले आना देखाएर चाहिँ उताबाट अब रोपनी ल्याउँदैछौँ होइन। यति कुरा हजुरहरूले बुझ्नु भएदेखि हुन्छ होइन। बालेन शाहले अब हिजो त्यसरी हामीहरूले पनि भारतको अब जमिन मिचेका छौँ भनिसके पछाडि सारा विश्वले कति राम्रो प्रधानमन्त्री पाएछ नेपालले, आफूले गरेको गल्ती पनि स्वीकारेको छ र अरूले अब आफूलाई मिचेको पनि सहेको छैन भनेर सबैले अब राम्रो हिसाबले पनि हेर्ने भए। अब 1950मा अब भएको महाकाली सन्धि, अब सुगौली सन्धि, सबै हुन्छ नि सन्धिहरू चाहिँ अब खोज तलास अब सबै प्रमाणहरू त बाहिर ल्याउन पर्यो नि त होइन। नेपालले मिचेको जमिन मात्रै भारतले लाने भन्ने कुरो त हुँदैन, भारतले मिचेको जमिन पनि नेपालले ल्याउनु पर्यो होइन। त्यो भएको कारणले गर्दाखेरिमा हिजो बालेन शाहले जुन अब रणनीतिक अब त्यो चाल चाल्नु भएको छ नि, यो चाहिँ मलाई एकदमै मन परेको छ। तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट गर्नुहोला। बालेन शाह नि हामीहरूभन्दा चाहिँ 100 कदम अगाडि हिँड्नुहुन्छ जस्तो चाहिँ मलाई हिजोबाट झनै महसुस भयो क्या। हिजो मैले सुरुमै त्यो बोल्दाखेरिमा मैले यो बुझ्नै सकेको थिइनँ, तर मैले अनुसन्धान गर्दै जाँदाखेरिमा, अध्ययन गर्दै जाँदाखेरिमा इन्डियाको मिडियाहरूले पनि अब यो बारेमा हुन्छ नि 8-10 वर्ष अगाडि नै अब समाचारहरू बनाइराखेका रहेछन्, नेपालको मिडियाहरूले पनि बनाइराखेका रहेछन् होइन। तर यो पुरानो अब नेताहरूले चाहिँ यो देखाउन चाहेनन्, बालेन शाहले देखाइदिनु भयो। बस फरक यति नै हो है त। म लास्टमा बालेन दाईलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरिमा संस्कृतमा एउटा श्लोक नै छ, सत्यम ब्रुयात प्रियम ब्रुयात न ब्रुयात सत्यम अप्रियम। तिमीले सत्य बोल, प्रिय बोल, तर तिमीले हुन्छ नि सत्य बोल्दै गर्दाखेरिमा झुटो कुरा चाहिँ नगर भनेर अब संस्कृतमै भनेको छ। तिमीले सत्य बोल्दाखेरिमा हजारौँ मान्छे तिम्रो विरुद्धमा हुन्छ, तर सत्यको अगाडि तिमी मात्रै छौ साथमा, सत्यको साथमा भने पनि तिमी नडराइकन त्यही सत्यको साथ दिएर चाहिँ अगाडि हिँड, तिमी सफल हुन्छौ भनेर अब हाम्रो धर्मशास्त्रले पनि भनिराखेको छ होइन। यो एकदम यथार्थ हो। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु होला है त। हस्, thank you, धन्यवाद।
आशिका दिदी, तपाईँलाई म यति धेरै मान्छु होइन। एकचोटि कसले तपाईँलाई नराम्रो भन्दाखेरि मैले त्यो मान्छेलाई यति धेरै गाली गरेको छु। तपाईँलाई चाहिँ मैले एकदम सम्मान गर्छु होइन। अब अहिले भनेको तपाईँ सांसद हुनुहुन्छ, सांसद जस्तो मान्छे भित्र सांसदभित्र बोल्दै गर्दाखेरि बिच बिचमा जुरुक जुरुक उठेर तपाईँ यस्तो आक्रोशमा आएर चम्टेला खाइदेला जस्तै मारिदेऊला जसरी गरेर चाहिँ आक्रोशमा नआइदिनुहोस्, आवेशमा नआइदिनुहोस् दिदी। तपाईँ राजसभामा तपाईँ एउटा राम्रो काम गर्ने मान्छे छिर्नु भएको छ, त्यही पनि तपाईँ यस्तो यस्तो क्रियाकलाप गरेर तपाईँ चाहिँ तामाङहरूको इज्जत नफ्यालिदिनु त दिदी। तपाईँ कहिले गएर चाहिँ मरेको मान्छेको नम्बर माग्नुहुन्छ, कहिले सांसदभित्र नै तपाईँ चाहिँ यसरी होइन चम्टिने, प्रतिपक्षहरूलाई चाहिँ गाली गर्ने कामहरू नगरिदिनु दिदी है। तपाईँ भनेको एउटा समाजसेवी गर्दा गर्दै भित्र सांसदभित्र छिर्नु भएको, जनताले विश्वास गरेर तपाईँलाई जिताएर पठाउनु भएको छ। बरु एकदम कुल भएर सांसदमा पहिला प्रतिपक्षी होइन उहाँहरूको कुरा सुनेर अनि राम्ररी एन्सर दिनु के दिदी। तपाईँ यस्तरी आवेशमा आएर नझम्टिनु त दिदी, तपाईँ तामाङहरूको इज्जतै नफ्यालिदिनु न दिदी।
आमामामामा, आशिका तामाङको रौद्र रूप, उग्र चण्डी रूप आज देख्न पाइयो संसदभित्र। आँखा पनि यत्रो ठुल्ठुला, त्यो कालीले राक्षसलाई मार्न लागेका बेलामा जस्तो अनुहार बनाउँथिन् नि महाकालीले, दुर्गा माताले भनौँ अथवा देवी माताहरूले, त्यस्तै चाहिँ आँखा ठुल्ठुला बनाएर चाहिँ पुरा त्यो आक्रामक शैलीमा उनी आउँदाखेरि त विभत्स रूप देखिँदो रहेछ कि उनको। आज चाहिँ हर्क साम्पाङका खलक र केही अरू खलकहरूले चाहिँ सांसदहरूले उनलाई बाध्य बनाए कि त्यहाँ उठ्न बाध्य बनाएर आक्रमण गर्न बाध्य बनाए। उस्तै पर्या भए झन्डै उनले हात पनि हाल्नेवाला थिइन्। आज राष्ट्रिय र स्वतन्त्र पार्टीकै सांसदहरूले चाहिँ दुई तिनजना महिला सांसदहरूले चाहिँ बडो केयर गरेर उनलाई चाहिँ बाहिर लगेर सम्झाइ बुझाइ गरेर भित्र लिएर आए। नभएदेखि चाहिँ आज हर्क साम्पाङका आर्यन राई लगायतले चाहिँ साडीकै मुठाले खान्थे होला आज धरै तरिकाले। हुन पनि हर्कका केही साम्पाङ चाहिँ अति नै जाँदै नै गरेका छन् कि संसदमा विरोध गरिन्छ ठिकै छ, तर कुकुर बिराला जस्तो चाहिँ गरिँदैन कि। त्यहाँमाथि अहिलेसम्म नेपालमा संसद चल्दै आएकै छ, नेपालकै इतिहासलाई नै हेर्दाखेरि पनि यति धेरै कुकुर बिराला ङ्यार ङ्यार गरे जस्तो चाहिँ संसदमा गरिँदैन कि। हर्कजी सुन्नु होला, तपाईँ पनि आफ्ना कार्यकर्ताहरूलाई ठिकमा राख्नु होला। हुन त आफै तपाईँ सुधारिनु भएको छैन, कसरी अरू कार्यकर्ता अरू साना फुचे सांसदहरू कसरी सुधारिन्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ यो घिनलाग्दो अवस्थाबाट निक्लिनु होला है हर्कजी तपाईँ। भोलि आशिकाहरू जस्ता वीराङ्गना सांसदहरूले चाहिँ, वीर सांसदहरूले चाहिँ।
संसदमा छिर्दाखेरि मापसे चेकिङ गर्नुपर्छ भनेर हर्क साम्पाङले त्यत्तिकै भनेको होइन रहेछन्। आज प्रधानमन्त्री फ्रेसमा त पक्कै पनि छिरेको होइन होला, कुनै न कुनै नसाको तालमै छिरेर यो बोलेको हुनपर्छ।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
सुन्नुभयो होइन त के बोलेका रहेछन् भन्ने कुरो। यतिका दिनसम्म नबोलेको प्रधानमन्त्री एकाएक रवि लामिछाने भारतको भ्रमण गरेर आइसके पछाडि गएर सदनमा बोले अनि भने नेपालले पनि भारतको भूमि मिचेको छ भनेर भन्यो। दालमे कुछ त काला हे। मलाई एउटा कुरो याद आयो, मुकुल ढकालले पहिल्यै भनेका थिए रवि लामिछाने स्वर्णिम वाग्लेहरूले आफू प्रधानमन्त्री हुनको लागि भारतसँग जस्तोसुकै सम्झौता पनि गर्न तयार, नेपाल नै भारतको स्टेट बनाउन पनि तयार रहेको उनले खुलासा गरेका थिए। तर त्यति बेला उनलाई सबैले सक्दो सराप गरे, तर त्यो कुरा अहिले सत्य साबित हुँदै गइरहेको छ। अनि अर्को कुरा, हिजो बालेन शाह मेयर हुँदै गर्दा ग्रेटर नेपालको नक्सा टाँसेर आफू राष्ट्रवादी नेता हुँ भन्न खोजेका थिए, तर आज प्रधानमन्त्री बन्ने बित्तिकै उल्टै नेपालले चाहिँ भारतको भूमि मिचेको छ भनेर भनेका छन्। अब चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, बालेन राष्ट्रघाती नेता हो।
यो हिजोको बजेट भाषणबाट सबैभन्दा खुसी चाहिँ महावीर पुन र सबैभन्दा दुखी आत्मा चाहिँ हर्क साम्पाङ देखिए र साथसाथै एमालेका झोलेहरू र काङ्ग्रेसका झोलेहरू है, त्यो बाहेक अरू कोही पनि दुखी देखिएनन्। र खुसी त मजदुरहरू त के खुसी थियो होला र है। मिनिमम स्यालेरी अब 46 देखि 48,000 हुने भयो। महावीर पुनको त्यो हाँसो त्यो भित्रबाट पुरा गद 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 थियो क्या। अनि अर्को कुरा, गोल्ड स्टार जुत्ता कतिजनाले बेच्नुहुन्छ ल भन्नु त। अब तपाईँहरूका त दिन खुले यसरी बाबै छा।
बाँदर बाठो भयो भने कुन्नी के हो च्यापिएर मर्छ भन्थे नि, त्यस्तै जस्तो के। यो हर्क साम्पाङको रियल आइडीबाट सेयर भएको होइन, मैले गोलो लगाइदिएछु यहाँ। एआईबाट बनाएको फोटो चिन्न नसक्ने, एआईबाट बनाएको फोटो छुट्याउन नसक्ने होइन, रियल हो कि फेक हो छुट्याउन नसक्नेलाई कसले बनायो हो माननीय? अझै प्रधानमन्त्रीलाई कहाँको प्रधानमन्त्री हो भनेर सोध्दैछ यार। हर्क साम्पाङलाई पनि थाहा छ यो एडिट स्ट्याटस हो भनेर, तर जनताहरूलाई भ्रम छरिदिइहालौँ न, पत्याइदिइहाल्छन् कि जनताहरूले भनेर भ्रम छरेको हो कि हर्क साम्पाङले। मलाई भन्छ हर्क साम्पाङको समर्थकहरूले मलाई भ्रम छर्यो भनेर आरोप लगाइरहेको छ कि मेरो एउटा भिडियो देखाऊ, मेरो एउटा स्ट्याटस देखाऊ मैले भ्रम छरेको। हर्क साम्पाङले जस्तो भ्रम छर्न चाहने हो भने त कति छर्न सकिन्छ सकिन्छ तिमीहरूको हर्क साम्पाङको बारेमा त के कति छर्न सकिन्छ सकिन्छ। तर हामी एउटा आम नागरिकले त भ्रम छरेको छैनौँ भने हर्क साम्पाङ त एउटा पार्टीको अध्यक्ष हो, हर्क साम्पाङ त एउटा सांसद भइसकेको मान्छे हो, त्यत्रो धराने जनताले जिताएर पठाएको एउटा सांसद हो यार, देशकै प्रधानमन्त्री बन्छु भनेर हिँडेको मान्छे हो यार। तर एउटा जाबो एआईले बनाएको स्ट्याटस र रियल स्ट्याटस छुट्याउन नसक्ने मान्छेले देश बनाउँछु भनेर कसले पत्याउँछ भनेको के? के लाग्छ हर्क साम्पाङलाई कुनै जनताहरूलाई जे हालिदिए पनि पत्याउँछन् जस्तो लाग्दो रहेछ कि होइन? सबैलाई थाहा छ के हर्क साम्पाङले भ्रम कतिको छर्छ भनेर। हर्क साम्पाङ एउटा सांसद भइसकेको मान्छेले त यसरी भ्रम छर्छ जनताहरूलाई भने अरूले के गर्छ भनेको के? सांसद जस्तो मान्छे एउटा देशको प्रधानमन्त्री बन्छु भनेर हिँडेको मान्छेले त यसरी खुलेआम भ्रम फैलाइरहेको छ जनतालाई यार। अझै मलाई भ्रम फैलायो भनेर चमेली ग्याङहरूले मलाई आरोप लगाइरहेको छ के? मेरो एउटा भिडियो देखाऊ मैले भ्रम फैलाएको, मेरो एउटा स्ट्याटस देखाऊ मैले भ्रम फैलाएको, मैले त जे हो त्यही जनताहरू माझ पुर्याइदिएको छु तिमीहरूको यो कालो करकुत के। अब मैले यसलाई पनि हर्क साम्पाङले सेयर गरेको स्ट्याटस रियल हो भनेर जनताहरूलाई भनिदिनु पर्यो? म त भन्दिनँ, यो त एडिट गरेको हो, यो एआईबाट बनाएको हो। लोगो त्यहाँ हेर्नुहोस् न, तपाईँहरूले लोगो देख्न सक्नुहुन्छ। अनि मैले यही कुरा भन्दा अनि पच्दैन, के गरौँ त मैले? त्यही भएर पहिला तिमीहरूको चमेली ग्याङको लिडरलाई सम्झाउ, त्यसपछि बल्ल मलाई बनाएर।
भारतले मिचेको नेपालको सिमाना भूभाग बालेन सरकारले फिर्ता गर्छ कि भन्ने ठूलो आशा र विश्वास गरेका थियौं। तर बालेन सरकारले उल्टै के भन्नुभयो भन्दाखेरि भारतले मात्र होइन, नेपालले पनि भारतको सिमाना भूभाग मिचेको छ भन्ने कुरा गर्नुभयो। अचम्म लाग्यो। पहिलोचोटि सुन्दैछौँ कि नेपालले पनि भारतको सिमाना भूभाग मिचेको छ भनेर। कसले विश्वास गर्नुहुन्छ कि नेपालले साँच्ची नै भारतको सिमाना भूभाग मिचेकै हो त? अब नेपालले भारतको सिमाना कहाँ र कति मिचेको छ प्रमाण सहित देखाउनु पर्यो, भन्नु पर्यो बालेन सरकार, जनता जान्न चाहन्छ। त्यत्तिकै हर्क साम्पाङले ठाडो प्रश्न गरेको होइन बालेन सरकारमाथि, जति नै विरोध किन नहोस्।
भारतले मात्रै होइन, नेपालले पनि भारतको सिमाना मिचेको छ भनेर हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले बोलिदिनु भयो।
यो कुरा चाहिँ बिल्कुलै गलत बोल्नुभयो प्रधानमन्त्रीज्यू। एकदमै विवादास्पद अभिव्यक्ति, विवादास्पद भनाइ हो यो चाहिँ। सम्माननीय संसदमा उभिएर आफ्नो देशको सपोर्ट गर्नको ठाउँमा भारतको सपोर्ट गरेको जस्तो देखियो र यो अभिव्यक्ति चाहिँ एकदमै गलत तपाईँले दिनुभयो। तपाईँले यस्तो बोल्नुभन्दा बरु नबोलेकै ठिक थियो। तपाईँले बोल्न त बोल्नुभयो, तर यो कुरा चाहिँ बिल्कुलै गलत बोल्नुभयो। विपक्षीहरूले के पाउँ र कनिका चपाउँ भनेर बसिरहेको बेलामा यो बिल्कुलै गलत तपाईँले बोल्नुभएको छ। यो चाहिँ अब भारतको सपोर्ट गरेको जस्तो देखियो। तपाईँ त्यसै त तपाईँलाई विदेशी दलाल भनिरहेको बेलामा त्यही माथि तपाईँले यस्तो अभिव्यक्ति दिएपछि त्यो भनाइलाई एकदमै बल पुग्ने अभिव्यक्ति हो यो। र तपाईँले चाहिँ अब चाहिँ यो भनाइलाई तपाईँले माफी माग्ने हो या कसरी चाहिँ फिर्ता लिने हो, यो भनाइ चाहिँ फिर्ता लिनुपर्छ। र यो चाहिँ बिल्कुलै गलत बोल्नुभयो र यो भनाइले भारतका मान्छेहरूलाई पनि बल पुग्छ, झन् सिमाना मिच्नको लागि बल पुग्छ। त्यस कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू, यो भनाइ चाहिँ तपाईँले फिर्ता लिनुपर्छ या माफी माग्नुपर्छ।
35 वर्षसम्म नबनेको देश 35 मिनटमा बन्छ भनेर सोच्नु चाहिँ यो सरासर गलत नै हो। धैर्य गर्नुहोस्, आफ्नो क्षेत्रबाट आवाज उठाउनुहोस्, आफ्नो क्षेत्रमा काम गर्नुहोस्, आफ्नो क्षेत्रको प्रतिनिधिहरूलाई खबरदारी गर्नुहोस्, आफ्नो क्षेत्रमा भएका स्थानीय मान्छेहरूलाई खबरदारी गर्नुहोस्, स्थानीय चुनावमा जितेर मेयर भएका मान्छेहरूलाई खबरदारी गर्नुहोस्, अनि देश बन्छ। नत्र प्रधानमन्त्रीले मात्र बनाउने देश होइन क्या। हामी सब नेपालीहरू एकजुट हुन जरुरी छ। अनि आज रोस्टरमा बोल्न कसै माननीयहरूको क्वेसनको एन्सर दिनको लागि प्रधानमन्त्री बालेन्द्र शाह उभिनु भएछ। खै त हर्क साम्पाङ अस्ति त उफ्रिरहनु भएको थियो त, जानु भएन रहेछ त। कि भत्ता मात्र खाने हो कि तलब मात्रै पकाउन जाने हो तपाईँ चाहिँ? आफ्नो बेमा अरूलाई बेहुला बनाएर पठाउन मिल्छ भनेको होइन? अनि खै त जानुभएको? जानु भएन रहेछ, जानु पर्दैन कि के?
आज त संसदमा त अनि अनेक भयो, नबोल्दै बरु ठिक थियो यार। प्रधानमन्त्री बोलेको झन् आम्मामा यहाँ झडै पर्ला। आज छोडिदिए पनि हुन्थ्यो आशिका दिदीलाई, एकछिन यसो छोडिदिएको भए एक दुईजनाको हान्थिन् कि दिदीले, हामीलाई यहाँबाट स्क्रिनबाटै छिरेर हान्नु जस्तो भयो यार। जवाब नदिँदा नि भएन, जवाब दिँदा पनि अब क्याउ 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 अनेक यिनीहरूले काम गर्न नदिनको लागि हो। त्यही भएर प्रधानमन्त्री अब आउनु पर्दैन त्यहाँ जवाब दिन। जवाब दिन आयो भने यस्तै यस्तै लफडा गर्दा रहेछन्, नदिँदा पनि नहुने, दिँदा पनि नहुने।
कौन है ये लोग? कहां से आते हैं ये?
अब उहाँले प्रधानमन्त्री भएपछि थाहा पाउनुभयो, हामीले उहाँ प्रधानमन्त्री भएपछि थाहा पाइयो। कहाँ अब 10 धुर एक गट्ठा एक बिया कति कहाँ मिचिएको हो है, त्यो छिमेकीले पत्ता लगाउने हो कि अब हामीले पत्ता लगाउने हो भन्ने कुरो हो क्या। मिच्या त होला क्या, अब 10 धुर एक कट्ठा एक बिया जति मिच्या होला, धेरै मिच्या होला।
होइन, हर्क साम्पाङ कस्तो नेता हो क्या, अलिकति पनि विवेक छैन यिनीसँग। कुन चाहिँ फेक पोस्ट हो, को चाहिँ रियल पोस्ट हो, बालेनले यस्तो पोस्ट गर्छ कि गर्दैन, ए जसले जे पाए त्यही लेखेको छ त्यही सेयर गरिदिएको छ। अब बालेनले यस्तो भन्यो भनेर उनले फेक पोस्ट सेयर गरेका छन्। बालेनले लेख्यो भनेर तल के लेखिएको छ त भन्दाखेरि, आफ्नो क्षेत्रका जनताले जिताएर पठाएपछि सदनमा आफ्नो क्षेत्रको के के कुरा बजेटमा हाल्ने भनेर कहिले बोल्नुभयो? सरकारलाई माननीय महावीर पुनले दिएको सुझाव जुन आज बजेटमा समेटियो, तपाईँले के के सुझाव दिनुभयो? विरोध गरेर अरूलाई नङ्ग्याएर आफू राम्रो बन्छु भन्ने केपी प्रचण्डवाला राजनीतिले तपाईँ आफै नाङ्गिनु हुँदैछ। विचार पुर्याउनु, तपाईँका अन्धभक्तका गाली खाने थाहा पाउँदा पाउँदै सुझाव दिँदैछु, सकिने कि सुध्रिने त्यो तपाईँको कुरा हो। अब उनले बालेन शाहले यस्तो भन्यो भनेर चाहिँ यो पोस्ट सेयर गरेका छन्। कमसेकम त्यो आइडी क्लिक गरेर हेर्ने त्यो रियल हो कि होइन। हुन त डलर छाप्न पाए भयो, किन रियल र फेक चिन्न पर्यो? यो बालेनले यस्तो भन्यो भने भइगयो, दुई चारजना मान्छे भ्रममा परिहाल्छन्। होइन भने यतिसम्म चेतना नहुने मान्छे कस्तो हो त क्या? यो रियल हो कि फेक हो भन्ने कुरा चेकसम्म गर्दैन, हामी त चेक गरिन्छ। 17 बुँदामा लेखेर दिएको पत्र नदेख्ने, तिम्रो आँखा फुला परेको छ कि के हो, काला चस्माभित्र निदाइरह हो लाटा, तिमी कहाँको प्रम, तिमीले खोजेर हिँड्नु पर्ने होइन र मैले धाउन पर्ने धाइरहन पर्ने, गुनासो गरेर आएका छन्। बालेन शाहले यस्तो लेख्यो यस्तो भन्यो भनेर चाहिँ उनले पोस्ट सेयर गरेका छन्। यिनी कतिसम्म विवेकहीन मान्छे हुन्छ साथीहरू, जसले जे भन्यो जसले जे बोल्यो फेक हो कि रियल हो थाहै नपाइने सेयर गरेको छ, आक्रोश पोखेको छ। तपाईँ आफै विचार गर्नु त साथीहरू, यतिको नेतामाथि राष्ट्रिय दलको नेता भइसकेपछि यति सानो कुरा पनि ख्याल गर्न नसक्ने कस्तो मानसिकता, कस्तो विवेक गुमाउन सकेको।
आशिका तामाङजीले केमा विरोध गरेको त्यो चाहिँ थाहा छैन, तर उहाँको त्यो आँखा, त्यो लुक्स, त्यो एग्रेसन हेर्दाखेरि चाहिँ अस्ति भर्खर रविना ढाँटले जित्नु भएको थियो नि रोड टु एमएमए होइन, ठ्याक्कै त्यहाँनिर खेल्न जानको लागि चाहिँ दिदी पनि एकदम सुइटेबल हुनु जस्तो लाग्यो। त्यो हङ्गरनेस, त्यो जोस, त्यो एग्रेसन, त्यो रिस, त्यो लुक्स, आम्मामा महाकसम दिदी म त बिग फ्यान भयो यार तपाईँको लुक्सको त। यो लुक्स त मैले कहिले पनि देखाएको थिइनँ यार।
यो आर्यन राईले चाहिँ आज बालेन शाहलाई एउटा प्रश्न गरेका रहेछन् क्या। यिनले के प्रश्न गरेका रहेछन् भन्दाखेरिमा प्रधानमन्त्रीज्यू बाँदर व्यवस्थापनको लागि तपाईँहरूको भूमिका के छ भनेर चाहिँ त्यहाँ प्रश्न गरेका रहेछन्। बाँदर व्यवस्थापन कसरी गर्नुहुन्छ भनेर प्रश्न गरेका रहेछन्। मैले यिनको प्रश्नमै त्रुटि देखेँ क्या। यिनले प्रश्न गर्ने बेलामा चाहिँ कसरी प्रश्न गर्न पर्थ्यो भन्दाखेरिमा प्रधानमन्त्रीज्यू बाँदर लगायत हाम्रो पार्टीको अध्यक्ष पनि बाँदरकै बेहोरा भएको मान्छे हुनुहुन्छ होइन, अब त्यो बाँदरसँगै हाम्रो पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूलाई पनि तपाईँले चाहिँ कहिले व्यवस्थापन गर्नुहुन्छ, कहिले सुधार्नुहुन्छ भनेर प्रश्न गरिदिएको भएदेखि नि सुनमा सुगन्ध हुन्थ्यो कि होइन, यति राम्रो सुनिन्थ्यो नि हामीहरूले सुन्दाखेरिमा पनि। तपाईँहरूलाई अब कस्तो लाग्छ होइन, खासमा प्रश्न चाहिँ कुन जायज जस्तो लाग्छ? बाँदर व्यवस्थापनको मात्रै कुरा गरेको राम्रो कि बाँदर व्यवस्थापनसँगै हर्क साम्पाङको पनि व्यवस्थापनको त्यो प्रश्न गरिदिएको भएदेखि अब यो प्रश्न राम्रो? तपाईँहरूलाई जुन प्रश्न राम्रो लाग्छ कमेन्ट गर्नु होला होइन। बाँकी अब यो मान्छेले के प्रश्न गरेको थियो भन्ने कुरो तपाईँहरूले अब यी मान्छेकै मुखबाट सुन्न सक्नुहुन्छ है त। आफै बाँदर जस्तो छ, बाँदरको कुरा गर्छ खालि।
यो बाँदर व्यवस्थापन कहिले हुन्छ भन्न चाहन्छु।
रवि बाबु, तिमी चाहिँ इन्डिया भ्रमणमा जान्छौ भनेछ, आमाको कुरा राम्रोसँगै सुन है। के अरे इन्डिया भ्रमण त जान्छ बाबु, तिमीले यहाँ नेपालमा त तिमी अहिलेसम्म चुके छैन, इन्डिया गएर नचुक है। हुन त दाइ भाइ मुटु खाइ हो, तर तिनीहरू चाहिँ दाइ दाइ भाइ भाइ त भन्छ, तर पनि तिनीहरूले के भन्छ कस्तो भन्छ त्यो सुन, अँ आ जवाब अहिले नदेऊ है बाबु। हामीले किन आमाहरूले किन हामीलाई इन्डियाले हेप्नुसम्म हेपेछ र आफ्नो देश, आफ्नो माटो, आफ्नो भूमि, कालोपानी त्यो सबै फिर्ता लिएर आइज है बाबु है। तिमीलाई आशीर्वाद छ हेर बाबु, हामी घरैबाट आमाहरूले भन्दैछु, तिमी इन्डिया गएर कति नचुक है बाबु। यो आमाले यो भिडियो चाहिँ तिम्रो लागि बनाएको बाबु। हामी कति रुनी, कति चाहिँ आफ्नो देश फलानाले खायो फलानाले खाना लायो भनेर हामीले कति उस हुन्छ। हामी यहाँ समाचार सुनेर यताउता सबै कुराहरू सुन्यो भने हाम्रो मन एकदम रुन्छ बाबु, तर नचुक है बाबु। ल धन्यवाद तिमीलाई, जाऊ।
आज प्रधानमन्त्री बालेन शाहले कमाल गरिदिए। अचानक संसदमा उपस्थित भए र उपस्थित हुनासाथ सबभन्दा पहिला सभामुख बोल्ने बित्तिकै आफै उठेर हात उठाए, ठ्याक्कै हर्क साम्पाङका सांसदहरूले जस्तै गरेर उनीहरूले पनि चाल नपाइकन पहिला त प्रधानमन्त्री पो उठेर हात उठाउँछन् आफ्नै सिटबाट। अनि सभामुख छक्क परे, फेरि के गरौँ कसो गरौँ भनेर एकजना त्यहाँ चाहिँ प्रोसेस मिलाउने कर्मचारीसँग कुराकानी गरेर, संसद सचिवालयका सचिवसँग कुराकानी गरेर लु तुरुन्तै प्रधानमन्त्रीलाई रोस्टममा बोलाउने भन्ने भएछ क्यारे। अनि प्रधानमन्त्रीज्यू अब रोस्टममै आएर आफ्नो उत्तर दिनु होला भनेर भनिदिए होइन। यसरी चाहिँ आज प्रतिपक्षीहरूलाई चाहिँ चित खुवाएर बालेन शाहले चित मात्र खुवाइदिएनन्, पछारिदिए। उनीहरूको स्ट्राटेजी भनेको त्यही संसदमा सभामुख बोल्न थाल्ने बित्तिकैदेखि उठ्ने, ल्याङ ल्याङ गर्ने, ऱ्याङ ऱ्याङ रुङ रुङ गर्ने, प्रधानमन्त्री आएनन्, उत्तर पाइएन, यो पाएन र त्यो पाएन भन्ने थियो। अनि सुरुमै प्रधानमन्त्री सोझै रोस्टममा गएर ल मान्य सांसदहरू के के छ प्रश्न ल्याउनुहोस् भनिदिएपछि अनि सभामुखले फेरि रुल अनुसार जानु पर्यो, हरेक दलबाट एकजनालाई दिनु पर्यो समय। अनि हरेक दलले प्रश्न सोधिसकेपछि अनि फेरि झुना मसिना किरा मसिना सबै सांसदहरू हर्क साम्पाङका चाहिँ सबै चार पाँचजना जति छन् सबैजनाले बोल्न पाउनु पर्यो अरे के। फेरि बुरुक बुरुक हाम्रा चाहिँ राई भाइहरू उफ्रेको उफ्रै त्यहाँनिर, राई भाइ भन्नाले अन्य दाजुभाइ दिदीबहिनीलाई नपरोस् होइन, संसदभित्रका किरा जस्ता के फेरि किरा जुका एउटा झगडालु हुँडार शैली भनौँ न, यसरी त संसदीय व्यवस्था पनि विकसित हुँदैन के। भोलिको दिनमा हेर्नु होला यो हर्क पार्टीले विकास गर्न सक्दैन, यही चालाले गयो भने यसले सक्दैन। र त्यो पछाडि झगडा र टेन्सन बराक र बुडुक बराक र बुडुक गर्न थाले। तर प्रधानमन्त्रीले शानदार रूपबाट आफ्ना प्रश्न उत्तरहरू दिए। आज प्रधानमन्त्रीले बोल्दाखेरि एउटा कुरा आएको छ कि नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने कुरा भारतले कम्प्लेन हालेको छ अरे नेपाललाई। अब त्यो सत्य तथ्य बाहिर आउला, कहाँ हो के हो, हुनसक्छ। दुई देश बिचमा विवादहरू धेरै ठाउँमा हुन सक्छन् होइन।
अब कतिपय स्थानीय जनताले इन्क्रोच गर्दै गएका पनि हुन्छन् नि त। हाम्रा नेपाली जनताले पनि भारतको सिमाना उखेलेर अलिक पर सारेका पनि हुन सक्छन् काहीँ काहीँ होइन। सीमा क्षेत्रमा जसले पनि गर्न सक्छ, सधैँ भारतले नै गर्छ भन्ने कुरा होइन। तर यो लिपुलेख महाकालीको जुन समस्या छ होइन, लिम्पियाधुरा महाकालीको समस्या छ, त्यत्रो समस्या त भारतसँग पक्कै पनि छैन। त्यो त वार्ता र नेगोसिएसनबाट पक्कै पनि त्यहाँ छलफल होला। यसै गरी मानव अधिकार आयोगले अहिले प्रतिवेदन दियो भन्दैमा त्यो प्रतिवेदन कार्यान्वयन गर्ने, के गर्ने, कसो गर्ने भन्ने भन्दा पनि आजसम्म मानव अधिकार आयोगले कतिवटा आन्दोलनमा कति दमन गरेका कतिवटा प्रतिवेदन दिएको छ, ती सबै प्रतिवेदनलाई अध्ययन गरेर सबैलाई कारवाही गर्दै जाने, पहिलादेखिकैलाई कारवाही गर्दै जाने भनेर प्रधानमन्त्रीले भनिदिएपछि सबै प्रतिपक्षीको मुखमा बुझो लाग्यो। अब पहिलादेखिकालाई कारवाही गर्दा त त्यही काङ्ग्रेस, एमाले, माओवादी सबैलाई ठटाउनु पर्ने भयो, फेरि त्यहाँबाटै कारवाही गर्दै ल्याउने सुर चाहिँ बालनले ल्याइदिए होइन। त्यहाँ पनि उनीहरूलाई मुखभरिको जवाफ भयो, चुप्प लागे। आज नेपाली काङ्ग्रेसका अर्जुन नरसिंह केसीले भने संसदीय मर्यादा अनुसार धेरै राम्रो सन्तुलित विचार व्यक्त गरे कि प्रधानमन्त्रीले यसरी आएर आफै उत्तर दिन्छु भनेर रोस्टममा आउनु चाहिँ धेरै राम्रो कुरा हो। विकसित राष्ट्रहरूमा पनि यसै गरी हुन्छ। प्रधानमन्त्री सोझै आउँछन्, सोझै ल प्रश्न के छ भन्नुहोस् भनिदिन्छन्, जान्छन् आफ्नो टाइममा। नेपालमा पनि प्रधानमन्त्रीले गरेको नराम्रो होइन भनेर उनले भने। तर लिँडेहरूलाई बुरुक बुरुक गरिरहेछन्। त्यही भएर आशिका तामाङले तथा नाम भनेर झन्डै पिटिनन्, हर्क साम्पाङका खलकहरूलाई झन्डै पिटिनन् र उनलाई चाहिँ सम्झाइ बुझाइ गरेर राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले चाहिँ एकछिन बाहिर लगेर फेरि फकाफिलाई पारेर भित्र लिएर आए। नभए झ्वाकिलो सांसदको अगाडि गोदाइ खान्छन् कि। यस्तो पनि स्थिति, यस्तो पनि दिन आउन सक्छ कुनै दिन। एनिवे, प्रधानमन्त्रीले आज साम्यवादका कुरादेखि लिएर सबै कुरा, समाजवाद सबै सिकाइदिए। अब उनीहरूलाई बोल्ने ठाउँ साँच्चै भन्दा मुख टाल्लिसकेको छ। अब भोलिदेखि के त भन्दा थाहा नदिएर बोले प्रधानमन्त्रीले भनेर फेरि पुरुक पुरुक सुरु गर्छन्। अब यो विरोधै र विरोधको लागि विरोध र काम गर्नु छैन, राष्ट्रको जिम्मा छैन, जनताको जिम्मा छैन, के अरे यसै पनि भत्केको घर उसै पनि के को डर भन्ने जस्तो आफ्नो घर बनाउनु छैन, अरूको घर भत्काइदिने त हो होइन। यो फुच्चे पार्टीका फुच्चे सांसदहरूलाई त खास ठुलो कुरो भएन नि त अहिले त। त्यसले गर्दा उफ्रिने र संसद बिगार्ने भाँड्ने त काम गरि नै रहन्छन् यिनीहरूले। पछिसम्मै संसदलाई भाँडी नै राखेकै थिए, तर सभामुखले डन्ठा पनि लाउँदै थिए, तिमीहरूको आचरण सुधार, व्यवहार सुधार, बोली सुधार भनेर भने थिए। अब कति कुकुरलाई जस्तो कति भन्ने त्यो सभामुखले पनि होइन। हेरौँ अब कसरी अगाडि बढ्छ। तर बालेनले आज शानदार प्रस्तुति दिएकै हो।
ए भगवान, हामीलाई हर्के जस्तो पागल हामीलाई प्रतिपक्ष चाहियो होइन कि महावीर पुन जस्तो चाहिएको हो। 3 करोड जनताको मुद्दा उठाउने महावीर पुन भए भएन, प्रतिपक्ष धेरै चाहिँदो रहन्छ भन्ने ज्वलन्त उदाहरण अस्ति थाहा पाएको पाएन झोले तेरो बाउहरू। विज्ञान तथा प्रविधि मन्त्री के 50 जना सांसदले रोइलो गरेर मागे हो र? महावीर पुन एक्लै सांसद लडेर जितेर गएको मान्छेले एउटा माग राख्नुभयो, सुनिदिने सरकारले पारित गर्यो। यस्तै खालको जनताको मापनहरू के के छ, माग गर्यो भने पारित गर्छ भन्ने थाहा छैन। रोइलो निकालेर टेबुल ठटर ततर मम गरेर नारी निमाठेर आउने पागल झन्डोहरू तिमीहरूलाई प्रतिपक्ष भन्दैन के। प्रतिपक्ष भनेको महावीर पुन जस्तो शान्त र शालीन स्वभावको सरकारले नगरेको काममा झकझकाउने र गर्ने पर्छ भन्ने काममा आवाज उठाउने मान्छे हो। त्यस्तो खालको व्यक्ति चाहियो। विश्वले पुजेको व्यक्ति हाम्रो पार्लियामेन्टमा छ त जनता। हामी महावीर पुन, डाक्टर महावीर पुन बुवाले जहिलेसम्म विरोध गर्नुहुन्न यो सरकारको तबसम्म हामी सधैँभरि सपोर्ट गर्छौँ भन्ने थाहा छैन त झोलेहरू। बजेटको बारेमा उहाँले बोलेको छैन त। जे जे आवाज लाने हो महावीर पुनले लानुहुन्छ क्या, एउटै भए नि पुग्दो रहेछ। प्रतिपक्ष धेरै चाहिँदो रहन्छ रोइलो गर्न, 10वटा जना 20 जना टेबुल ठटाएर दुनियाँ दिवाना नाटक गर्नलाई। बालेन सरकारको त्यही पनि ओली भए पनि त हुन्थ्यो। झोलेहरू हर्केका हलीहरू तेरो बाउहरूले गर्नु पाएन। प्रतिपक्षको भूमिका तेरो बाउको एक थोप्रो हामीलाई मन परेको छैन। प्रतिपक्षको भूमिका हामीलाई डाक्टर महावीर पुन बुवा हुनुहुन्छ क्या, उहाँको मन परे हो, तिमीहरूको मन परेको छैन। विरोधै गरेको छ, हिँडेको छ तेरो बाउले, हामीलाई त्यहाँ त्यस्तो खालको चाहिएको छैन। विरोध के को लागि प्रश्न गर्ने हो लाने हो भन्ने थाहा छैन। बिचबिचमा बजेट छोडेर हिँडेको छ, कहिले के भनेको छ, खालि बिचमा यस्तो खालको तालले चल्छ बच्चापना जस्तो पर्सनल इगो लिएर हिँड्ने मान्छेले देश चलाउँछ भनेर हामीले पत्याउनु पर्ने। हाम्रो देशमा एउटै प्रतिपक्ष हुनुहुन्छ त महावीर पुन, 3 करोडको आवाज बोल्ने उहाँ भए हुन्छ क्या हामीलाई, एउटै भए नि पुग्दो रहेछ। त्यो महावीर पुन बुवाले विज्ञान प्रविधि मन्त्रालय मागेको, त्यो एकजनाले मागेको, तर 3 करोडको लागि मागेको थियो क्या। त्यस्तै खालको लगे हुन्छ क्या हामीलाई, थाहा छैन झोलेहरू। तपाईँहरूलाई के लाग्छ साथीहरू? होइन त एउटै प्रतिपक्ष हाम्रोमा बब्बाल खाले 3 करोडको आवाज उठाउने असली प्रतिपक्ष हाम्रो डाक्टर महावीर पुन बुवा हुनुहुन्छ क्या, होइन भन्नुहोस् त, कमेन्ट्स गर्नुहोस् त तपाईँहरूलाई के लाग्छ। सक्दो सेयर गर्नुहोस् न, झोलेहरूको मुखमा बुझो।
बालेन सरकार थुक्क सरकार। म अघि
भाइको पुरै भिडियो हेरेर आएर म जज गर्न बाध्य भएँ क्या। भाइ, तिमीले जसरी बालेन सरकारलाई गाली दिएका छौ नि, तिमीले बालेन सरकारलाई गाली दिने होइन, तिमीले गाली दिनुपर्ने हो त्यो इन्डियनहरूलाई जसले चाहिँ तिमी लाइनमा लागेको देखेनन् र तिम्रो पालो मिचेर अगाडि गए। पुलिस प्रशासनलाई तिमीले भन्दाखेरि उनीहरूसँग के अगाडि भिडियो क्यामेराहरू केही छ? त्यहाँ बसेका ती गार्डहरूसँग केही छ? उनीहरूले केही गर्न सक्छन् यदि तिमीलाई देखेकै छैनन् भने? तिमीले भनेर मात्र हुँदैन, तिमीले त्यहाँ गएर अगाडि गएर आवाज उठाउनुपर्छ। बालेन सरकारलाई मात्र 24 घन्टा ब्लेम गरेर हुँदैन। राष्ट्रिय स्वतन्त्र जो पनि आउँछ यार, घन्टी हो चिनो भन्दैमा घन्टी बजाउँदै हिँड्ने होइन क्या। यो इन्डियनहरूको बानी कस्तो छ भने नि, चाहे जहाँ लाइन लाएर बसेका हुन् मान्छे होइन, पालो मिचेर जान्छन् क्या, आफ्नो पारा देखाउँछन्। त्यसरी बुझ, नेपालीले गर्दैनन्।
तँ लवस तार्ने आइमे नि, धेरै राम्रो बन्नु नखोज, तँ पनि गतिलो होइनस्। श्रम संस्कृति र हर्क साम्पाङलाई पाठ सिकाउनुभन्दा अगाडि तेरो खरानी ग्याङको त्यो लबस्ता र छाडाहरूलाई सिका, संस्कार सिका जा। र तेरो जुन त्यो 15-16 जना सांसदहरू छ नि, हो तिनीहरूलाई मानव अधिकार आयोगबाट चाहिँ पक्राउ पुर्जी चाहिँ जारी गरी के अरे जारी लेखिसकेको छ छानबिनको लागि। त्यहाँ भन् छानबिनमा पक्राउ पुर्जी आइसकेको छ। जेनजीको आन्दोलनमा उस्काउने, जलाउने, मार्नु लगाउने सबैजनाको तेरो सांसदहरूको कर्तृत्व, आफ्नो सांसदहरूको कर्तृत्व हेर। अनि तेरो त्यो समर्थक खरानी ग्याङको उनीहरूको अराजक छाडाहरू, त्यो त छाडा संस्कारको पार्टीदेखि छस् त, कहाँ गतिलो छस् त केटी,